ल ल ल ल ल ल ल काकालाई ल। हेलो सेवारो सेवन एफएफ ल जुजुलको जय साथी नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै सन्चै छौँ। सो आज चाहिँ तपाईँहरूलाई स्वागत छ आजको हाम्रो यस भ्लगमा बिरयानी बनाउन लागेका छौँ। एकदमै आज चाहिँ स्पेसल दिन, स्पेसल डे। हाम्रो जुन हाम्रो घरको मुल्की हाम्रो काकालाई देखाउनुहोस् यहाँ। हाम्रो काकाको चाहिँ जन्मदिन रहेको छ भोलि।
भोलि हो, आज पार्टी।
सो आज भोलि चाहिँ हामी घर गइरहेको छौँ। सो त्यही भएर काकाले आजै नै गर्ने भन्नुभएर हाम्रो काकाको चाहिँ भोलि बर्थडे रहेको छ स्पेसल। अनि हेर्न सक्नुहुन्छ साथमा बर्थडेको लागि चाहिँ अर्ग्यानिक केक, यो चाहिँ मासु है। अनि
चामल।
अब यहाँ बिरयानीको लागि तयार भइरहेको छ, भइसकेको छ हाम्रो टमाटर प्याज। हामी चाहिँ आज प्याजलाई चाहिँ फ्राई गरेर बादमा लाउनेछौँ, एकैचोटि लाउनेछौँ। सो अनि हेर्न सक्नुहुन्छ पहिला कुकर प्यान तातिसकेको रहेछ। सबै कुरो ठिकै छ होला सायदै। म पनि अलिकति ढिला ढिला बाहिर निस्किनुपर्ने काम थियो, सो त्यही भएर म चाहिँ बाहिर निस्केको। अहिले चाहिँ हामी यसलाई बिरयानी तयार गर्नेछौँ। बिरयानीबाट स्टार्ट गरेको छौँ अनि हामी बिरयानीदेखि स्टार्ट भएदेखि हरेक कुरा लगातार तपाईँहरू माझमा ल्याएर आउनेछौँ। तपाईँहरू मसँग जोडेर रहनु होला है त। अब हामी यहाँ बिरयानी बनाउनेछौँ, तपाईँलाई सो केही समयमा भिडियो बनाउँछु है त। सो फाइनली हाम्रो चाहिँ मासु एक बानको चाहिँ यसरी भुटिरहेको छ। यो चाहिँ भोटबाटे कार्यक्रम भइरहेछ। सो अनि हाम्रो चामल रेडी यहाँ छ, यो भिजाएको चामल छ, यसपालि भिजाएर। अनि यो भयो ब्याम्बो चपिङ बोर्ड। अनि यो प्याज, हाम्रो टमाटर यहाँ छ, मसला लाउनु बाँकी छ। यसलाई अब भुटिसके पछाडि अलिक भुटिनु बाँकी छ। भुटिसके पछाडि यसमा टमाटर समाटर लाएर मसला हरेक मसलाहरू लाएर चामल लगाइदिने हो। सो जोडेर रहनु होला, तपाईँलाई म फाइनल लुक पनि देखाउनेछु है त। एक बान पाकिसक्यो, त्यहाँ पकाएको ठाउँमा चाहिँ अलिकति हल्ला भइरहेको छ।
सानो
सो त्यही भएर म चाहिँ यहाँ आएको छु। भोलि हामी घर जाँदैछौँ है। घर जानलाई हामी तिनजना छौँ, यहाँ हेर्नु सक्नुहुन्छ मेरो बुढी।
हामी चाहिँ नजाने। हाई गाइस, भोलि हामी घर जाँदैछ।
नेल लाउनु, नङ लाउनु चाहनुहुन्छ यहाँ आउनुहोस्।
ल सक्नुहुन्छ, यहाँ खोइ हात देखाउनु त।
कति फोन नम्बर कति?
मेरो बुढी हो, मेरो बुढीको कला हो यो चाहिँ। मेरो बुढीले यसरी काम गर्नुहुन्छ पार्लरमा पनि। मेरो बुढी उहाँ हुनुहुन्छ। यहाँ हेर्नु त, यता हेर्नु त नाना, उहाँ पनि जानुहुँदैछ हामीसँग टाँसिएर। नलानु भनेको रोएर रोएर लाउन खुट्टै ढोक्छु।
कस्तो भन्नुभएको छ, जान्न है म त।
उहाँले पनि लाउनु हुँदैछ, उहाँको पनि फाइनल लुक भएर देखाउनेछु।
यहाँ देखा न। हाई गाइस, यो मेरो के अरे तपाईँलाई नङ लाउन छ भने नम्बर भनिदिनु त, मलाई त आउँदैन पो।
यो बिलन 023 85 592।
कमसेकम राइट नम्बर त भन्नु, फोन गरेर आउ गर्छन् होला सायद।
कमेन्ट गर्नु होला, म नम्बर दिइदिन्छु।
तपाईँहरूलाई साँच्चै लाउन मन छ भने चाहिँ
हामीसँग सम्पर्क गर्नु होला।
सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर रहेको छ, कमेन्टमा पनि भन्न सक्नुहुनेछ।
कमेन्टमा भन्नु होला।
9824018634, 9824018018 634। तर समुद्र समुद्र धेरै समुद्र छ हाम्रो बजारभरि। यो नङ पालिसको समुद्रै समुद्र छ, हेटौँडाभरि नै समुद्रै समुद्र छ।
हेटौँडा भरिभरि सक्नु, हेटौँडा कमाने चल्नु
समुद्रभित्रको हामी चाहिँ के हो भने एउटा सानो धारा भनौँ, हामी चाहिँ धारा हो। तपाईँहरू अर्ग्यानिक धारामा आउन चाहनुहुन्छ भने चाहिँ हेर्न सक्नुहुन्छ, सानो धारा उहाँ हुनुहुन्छ, धारामा लाउनु हुने उहीँ हुनुहुन्छ।
हुँदैन, पर्दैन त्यो। देखा न यता, टर्च देखा न, यहाँ चाहिँ देखा न,
स्टल किरानु भएको छ वहीँ हो।
सो अनि अब एक बान पनि बसिसकेको छु।
बिग्रिन्छ।
अब लास्ट टाइम एक बान बाँकी छ, तिन बान बसाउनु पर्नेमा एक बान पाकिसकेको छ र एक बान बसाएको छु र अझ एउटा बाँकी छ। हामी काकाको बर्थडेमा केक लिएर सेलिब्रेट गर्नेछौँ। काकालाई हामीले केक ल्याएर आएको छौँ।
सरप्राइज, त्यो सरप्राइज हो, सरप्राइज हो त्यो।
सरप्राइज, तपाईँले के गिफ्ट ल्याउनु भएको छ?
अहिले भरे देखाउँछ।
उहाँले एकदमै राम्रो गिफ्ट ल्याउनु भएको छ।
आमाले अघि झन्डै पल्टु आएर मैले छैन के के ल्याउँछ के गर्नु
गिफ्ट चाहिँ उहाँले चाहिँ एकदम दामी एउटा फोटो ल्याउनु भएको रहेछ, एकदमै राम्रो छ है गाइज।
बेलुका 12 बजे मेरो
आज चाहिँ ल ल ल के हाँस्नु भयो?
तपाईँलाई दिएर हाल्छ है म। आज हात पोल्यो।
पोलोस् पोलोस्, राम्रै भयो राम्रै भयो।
त्यसो भने मेरो क्लाइन्टलाई घर गएको तँलाई म बोल्दैन गाइस,
होइन, यो युबिलियमले पोल्दैन, उहाँको चाहिँ अब हात अलिकति बाङ्गो परेको छ त्यही भएर।
कस्तो भन्नुभयो होला, चित्तै दुखेर पिट्टै फुट्यो मेरा
ल होइन, त्यतिकै भनेको तपाईँको हात एकदमै राम्रो छ है,
त्यो
भित्र तितो भयो।
उहाँको हात एकदमै राम्रो छ। अनि हामी चाहिँ केही समयमा फेरि पनि तपाईँहरूलाई म भिडियोमा जोड्नेछु।
आउँछ, हामी भोलि घर जाँदैछु।
तपाईँहरूलाई अबको लुक्स चाहिँ बिरयानीको लुक्समा ल्याउनेछु।
भोलि हामी बस्छौँ, तपाईँलाई भेट्नेछौँ।
भोलिको भ्लगमा पनि जोडिनु होला हामीसँग।
सीताम हामीसँग भोलि पनि जोडिनु, भोलिको यो हामीले मैले यो भिडियो सायदै बिहान अपलोड गर्छु होला, अहिले बेलुका त अपलोड गर्न सकिँदैन।
यस,
टाइम कति भइसक्यो?
भोलिको चाहिँ पर्सि, भोलिको चाहिँ
8 भइसकिसक्यो।
हाम्रो धेरै काम छ, सरप्राइज छ।
पर्सि।
भोलिको चाहिँ पर्सि अपलोड गर्नेछु, आज चाहिँ बिहान अपलोड गर्नेछु है त गाइस। फाइनली यो चाहिँ हाम्रो लास्ट बिरयानी, लास्ट टर्नको बिरयानी हो। यता देखाइदिनुहोस् एकचोटि। यो चाहिँ मासु पाकिरहेको छ, फ्राई गरेर पनि यसमा मसला सबै लाएर टमाटर लाएर यसलाई रेडी भएको। अब यसलाई फेरि एकचोटि पानी लगाएर एकचोटि सिटी लगाएन भने चाहिँ अलिक मासु काँचै हुन्छ। त्यो भएर यो चाहिँ हाम्रो बिरयानी, यो बिरयानी अब यो पनि हो, यो भयो बिरयानी हाम्रो लास्टको बिरयानी।
दसैँ आयो भन्नु, दसैँ आयो, दसैँ आयो केही थाहा छैन।
यति गरिसकेपछि यसलाई यति गरिसकेपछि छोपिदिने भयो।
अझ बुढाहरूलाई लुगा किन्न पऱ्यो त म होइन।
ल यत्तिको छ।
अनि
अब यसमा मसला छ,
अनि नत्र फेरि
यसमा कलरको लागि तपाईँहरूले सस पनि लाउन सक्नुहुन्छ। के यसलाई चाहिँ के भन्छ?
Soya sauce.
soya sauce, कालो सस,
Soya sauce.
कलरको लागि
ए तल छैन।
मसला छैन, कलर चामल फेरि सेतो देखिन्छ र नि। अब यसलाई एकचोटि झ्यापै छोपिदिने, त्यस पछाडि चामल लगाइदिने, चामल लगाए पछाडि उमाल्ने, उमालिसकेपछि रेडी भयो चिकन बिरयानी भए नि भयो, मासु भात भए नि भयो होइन, जे भए पनि।
पहिला मासु भुट्ने।
अब यसलाई हामी पाकिसके पछाडि लास्ट टाइमको तपाईँहरूमा भिडियो ल्याउनेछु, मसँग जोडेर रहनु होला है त। सो फाइनली गाइज, तपाईँहरू माझमा एकदमै सरी भन्न चाहन्छु, मैले जुन बनाएको भिडियो चाहिँ ल्याउनु पाइनँ, किनभने म थोरै कामले गर्दा बाहिर निस्किएको थिएँ। सो पाहुनाहरू आउनुभएको थियो, पाहुनाहरूलाई खानाहरू दिँदा ओर्दा अलिकति टाइम मिलाउन सकिएन। सो एकदमै सरी भन्न चाहन्छु। भनौँ आजको त्यस्तो साह्रो उयो पनि थिएन, सो त्यही पनि म अलिकति बाहिर कामले गर्दा निस्केको थिएँ। सो अलिकति मिस्टेक हुन पुग्यो, तपाईँहरू माझमा सरी भन्न चाहन्छु। तर अझै पनि हाम्रो बर्थडेको एउटा बाँकी छ, जुन काकालाई सरप्राइज हामी केक ल्याएर आएको छौँ। काकालाई थाहा छैन, काकालाई हामी यस पछाडि केक काट्नेछौँ। सो तपाईँहरू माझमा के चाहिँ भन्न चाहन्छु भने जुन अलिकति मिस्टेक भयो, देखाउन पाइनँ, देखाउन सकिनँ, सो सरी भन्न चाहन्छु तपाईँहरू माझमा। नेक्स्ट ठाउँ चाहिँ हाम्रो एकछिनमा यहाँ बाहिर हामी केक काट्नेछौँ, तपाईँलाई केक काटेको बेला भिडियोमा जोड्नेछु है त। सो फाइनली गाइज हामी चाहिँ अब यहाँ रेडी गरिसकेका छौँ सबै कुराहरू। दादाहरू यहाँ ल्याउनु जानुभएको छ, तल्लो घरमा केक चाहिँ राख्नु भएको छ। अनि हामी चाहिँ आज हामी काकालाई
Hey guys, आज 12 बजे बाबाको बर्थडे। अब हामी केक काट्न लाग्यौँ है।
सरप्राइज गर्दैछौँ केक लिएर।
सरप्राइज।
हातमा के पैसा बोकेर तपाईँ त के हो? ए होइन, मोबाइल पो म त पैसा।
मोबाइल हो।
सो हामी चाहिँ अब सरप्राइज दिन लागेको छौँ काकालाई।
अब तपाईँहरूले हेरेर म उहाँ बाबालाई भित्रबाट लिएर आउँछु है। यहाँ केक काट्दै म बाबालाई बाहिर स्प्रेमा गर्छु।
त्यो आगोको छेउछाउमा पनि बुलुङ्गै बल्छ नि।
आमा अस्ति झन्डै आगो लागेको थियो मेरो।
कसको
ए गाइस देख्नु मेरो नङ,
यो कसले लगाइदिएको भन्नु त?
मैले आफै
म बोलिनँ अघि त मेरो बुढीले भन्नु न,
होइन, मेरो बहिनी सुषमाले लगाइदिएको। मेरो बहिनीले, मेरो बहिनी हो नि त, मेरो बहिनी हो, मेरो सुरुमा मेरो बहिनी अनि मात्र।
मेरो चाहिँ बुढीले, मेरो बुढीले लगाइदिनु भयो। यहाँ हाम्रो अर्को, हाम्रो आज उहाँ भिडियोमै आउनु भएको छैन, के छ?
यहाँ हेर्नु उहाँको पनि कस्तो राम्रो नङ लगाइदिएको छ हेर्नु ल।
तर छोरा मान्छे यस्तो छ क्या, उहाँको चाहिँ हातै ठुल्ठुलो।
त्यो त हो, स्योर
प्लिज ल।
होइन के चाहिँ गरेको हामीले
मेरो सुन्दरताको राज मेरो हातै हो।
चप्पल यहाँ देखाइदिनु न।
हातै चप्पल कोहीसँग पनि छैन।
ए रहेन पो रहेछ।
यो हात भन्नु, यो त केटाको हात भयो कि, यो मेरो हात, यो केटाको हात।
त्यो कसको हात अरे? ठिक छ नि है?
अरे नहाल्नै
ठिक छ नि है। उहाँले अब सबैलाई फ्ल्याङ्किस पनि गरेर दिइसक्नु। म चाहिँ
भयो त त्यो।
के छ आज सिस्टर?
आज बर्थडे छ अङ्कलको।
सिस्टर ल कहिले देखाउनु त मेरो बुढी।
म सिस्टर केक ल्याएर राख्नु बाबाले आएको।
ल उहाँ चाहिँ हाम्रो काकाको छोरो हुनुहुन्छ। हेलो, के छ दादा, ठिक छ नि?
ठिकै छ, रमाइलो छ।
अलिक सानो, अलिक बिस्तारै बिस्तारै। हाम्रो आमा पनि आउनु हुँदैछ। हामी सबै ताती हिँडिरहेछौँ। म चाहिँ लुकेर बर्थडे टु you, ओहो बर्थडे टु you, ल ल ल ल ल, ओ आगो बल्छ, आगो बल्छ, डुम मैले। ए ल ल ल ल ल ल ल ल ल ल, आज काकालाई ल, काकाको जन्मदिनमा धेरै धेरै शुभकामना। ल अब ल ह्याप्पी बर्थडे। पलाएन पलाएन। ओहो आज हाम्रो काकाको एकदमै स्पेसल। यहाँ मेरो क्यामेरामा लाग्यो नि त, क्यामेराम्यानको क्यामेरा सबै धुलै धमिलो भयो।
ये बाबाको बर्थडे।
बाबाको बर्थडे ल
मलाई चाहिँ यो कति मन पर्दैन किन होला?
बढी बढी
बढी ल खोइ झन् न बढी, यहाँ बढी काकाको बढी।
मलाई चाहिँ कति
भयो।
ल बस्नु ल यहाँ
मलाई पनि यसरी धुलो धुलो बनाइहाल्नु भयो।
दाबाले लेखा त होइन बुवा
ला यति धेरै पो लागेको थियो त टाउकोमा त।
वा बा बुवा
ओए जहिले अनि चक्कु के ल्याएनस्?
कहाँ छ बा?
चक्कु खै
ल आमाले बनाउनु भयो।
बा हो बा हो भनेर ह्याप्पी बर्थडे बुवा भनेर ले।
अहिले नआएको। आमा चक्कु छ त त्यहाँ?
बुवा
बाबाले होइन बुवाले
आमा
जान्न चक्कु तपाईँ ल्याउनु
बुवाले
ताजा चक्कु खै त? चक्कु त त्यहीँ चक्कु थियो त्यहाँ
जान्नु।
होइन, चक्कु त्यो माथि छ कि फ्रिज माथि छ?
खोइ चाबी ल्याउनु त आमा।
चक्कु छ
आज हाम्रो काकाको बर्थडे एकदमै स्पेसल रहेको छ।
12 बजे बर्थडे।
12 बजे बर्थडे।
आज 12 गते भयो।
मेरो फोटो फोटो खोइ फोटो हाल्छ अब
अहिले किन हाल्नु त बाबा त अब बर्थडे
अब हाले
अहिले
मोबाइल भएर छ, घरमा गएर हाल्ने फोटो सधैँ एउटा फोटो मेसेन्जरमा हालिदिनु
फोटो मेरो फोटो हाल्छ, मेरो
के भन्नुहुँदैछ यहाँ चाहिँ?
बाल्दै
बाल्दै रे दे बाल्दै रे दे बाल्दै रे दे बाल्दै रे दे।
मलाई बाल्दै रे, मैले त चिसै उता गएर बालेको झन् मैले
यहाँ पो यस्तो यस्तो दिइरहनु
बलि पो हाल्नु त बल्ल
सो गाइस, जसले चाहिँ के अरे त्यो बाल्नु पर्ने चाहिँ बाल्नु भएन, ऊ बर्थडे नहुने चाहिँ बाल्नु भएछ।
बालेर कहाँ उफ्रिँदैन, यहाँ पो उफ्रिँदैछ। आफू उफ्रिनु।
बलि गइसक्यो।
ऊ चाहिँ उफ्रिरहेको। सो हाम्रो बर्थडे केक चाहिँ यो छ कि
अङ्कललाई दिनु भनेको त उसले पो बालेर आइरहेको रहेछ
बोलाउनु न भाइलाई,
हाम्रो बर्थडे केक।
Birthday cake
हामी सबैले त देखाउन, हामी सबै गुगल यो प्लान गरेर
हामी दुईजनाले
हामी
दुईजनाले
पैसा
पैसा दिने म धेरै।
ल्याउने उनीहरू एउटाले नाटक
पैसा दिएको तर हम्काइदिन्छु म ल।
अङ्कलतिर
बोला नि त बाबाले, मैले भन्दा मैले बोलाएको बाबालाई।
बोलाउनु त नि बोलाइहाल्छ।
जय हेर्नु त।
खै त भाइ,
कहाँ लातिले होइन?
बोलाउनु न।
ठिक छ ठिक छ, यतिकै यतिकै ठिक छ हाम्रो काका।
बस्नु न बस्नु।
अहिले फेरि हाम्रो काका एकदम हिरो भएर चकाचक भएर आइसक्नु भएको छ हाम्रो। ल डेमा पनि, डेमालाई पनि कुर्सी राखिदिउँ नि यहाँ नजिकै।
बत्ती आएछ।
त्यो ओ फेरि गाउँ त दादा, यो निबा निबीमा बस्ने हुनेन अरे।
हेर बाबासँग
आहा। वाह वाह।
राम्रोसँग
पक पक टच मार्छु पक। ल ल
होइन कहाँ अनुहारमा बोल। उजेलो।
ल ल यसकोमा हेर्नु खै, यसको फोन अगाडि लग्यो।
फाइनली यहाँ चाहिँ केक काट्ने day to you, happy birthday to you, happy birthday dear काका, ह्याप्पी बर्थडे टु you. ताली ल, ताली ताली ताली, यता पनि हेर्नुहोस् ल, ताली ताली ताली। ओ, हामी फेरि पनि माछा मार्नु छ होइन दादा?
जहिले एउटा चाहिँ मार्दैन फेरि।
फोटो खिच्दैछु।
फोटो फोटो।
हजुर खुवाउनु ल।
ल खिचेर।
उकालोपट्टि भएन कि
हाम्रो डेमाले काकालाई केक खुवाउनु हुँदैछ यहाँ।
ओ
ताली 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 ताली।
ल भाइ, अब मम्मी बाबाले खुवाउनु मम्मीलाई।
हो त्यही खुवाइदिनु न लु पुक्का।
ए डरिहाल्छ नि अहिले।
नलाउनु।
ल खानु ल।
आहा, ल, ताली ताली ताली, ह्याप्पी बर्थडे, ताली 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 ताली, सबैजनाले ताली पड्काउनुहोस् त।
Selfie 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 selfie. ल बस्नु त्यहाँनिर।
ल।
Selfie selfie.
है टेरिका, happy birthday happy birthday happy birthday. ल सबैजना आज हामी यतिजना भेला भएको छ।
Happy birthday, happy birthday, happy birthday.
कति ढिलो
Photo खिच्नु पनि झन् एक घन्टा लाग्यो।
कति सबै हालेर कति लागेको आउँदो रहेछ है।
बाबालाई खुवा फोटो हाल्छ।
आमा खुवाउनु हो ल बाबा ल।
सानो है मम्मी, आमा सानो है।
त्यो त मेरो पालो होला।
अनुहार लगाइदिने यहाँ फेसवास गरिरहेको छु मैले।
यहाँ एकदम स्पेसल टाइममा उहाँको चाहिँ कामै छैन जति बेला।
ऊ पनि फोटो खिच्ने यहाँ।
यसै गरी सधैँभरि मेरो भाइलाई
आमालाई म खुवाउँछु के।
आमा, हाम्रो आमाले केक खुवाइराख्नु भएको छ यहाँ।
होइन नि, अलिकति काट्नु, अलिकति खुवाइदिन्छ।
ल यहाँ
त्यहाँ खिचेर त्यहाँ
मेरो फोटो हालिदेऊ त, मेरो बाबाको
ल आमाले, ए काकाले फेरि पनि ल
धन्यवाद।
ल मेरो पालो, मेरो पालो,
हालिदेऊ।
खोइ त,
मेरो पालो, मेरो पालो।
ल ल ल
फोटो आएन भने गाला
यहाँ फोटो खिचिदिनु न उता बाउ छोराको।
खिच्दै।
म नि कपाल बाबा जस्तै
तपाईँको हुनु पर्यो नि, काकाको त चिल्लो छ, सर्लक्कै झर्छ, तपाईँको झर्दैन।
यो त कति छिटो गलिसक्यो,
गरिसक्यो कि अब।
होइन कि एकपल्ट दिनु पऱ्यो
ल म खुवाउँछु छोड्नु।
किनेमा किनेमा रहेछ अनि यत्रो
हाम्रो दादाले काकालाई, छोराले बुवालाई केक खुवाइराख्नु भएको छ।
विनोद क्रिम मात्रै रहेछ
अब चाहिँ आज एकदम स्पेसल।
ह्याप्पी बर्थडे बाबा, जन्मदिनको धेरै धेरै शुभकामना।
नला, मुखमा चाहिँ नलाए
बस्नु बस्नु।
अहिले के भने
नला
धेरै नदल्नु दादा।
त्यो के लेखा
अलिकति बर्थडे हो, अलिकति अलिकति लाउनु मिल्छ कि।
थोरै थोरै
हो, भयो भयो, नला,
बाबा र मम्मीको लगाइदिनु न फोटो।
ल धेरै नलाउनु।
म त
तपाईँ पनि लगाइदिने टिका भयो, भात सात, ए भात सात धेरै केक सेक खानु नि।
अलिकति अलिकति खुवाउने भनेर ल।
हाम्रो काकाले केक खुवाइराख्नु भएको छ छोरा।
बिहान हामी हुँदैन, हाम्रो बेलुकै मनाइदिएको क्या।
लामो हुँदैन, केही हुँदैन।
सोभिताको पालो,
के
भाउजूले
भाउजूको पालो, भाउजूको, भाउजूको पालो,
भइरहेको सुषमाले?
नजान्ने तपाईँ केक खुवाउनु
लेख्दै बिजी छ के भन्नु अनि
ए भाउजू, केक
नजानु हुने।
भाउजू खुवाउनु न।
बनिसक्यो, कस्तो हो?
यहाँ बनाइदिँदैछ।
अहिले एकछिनमा लेख्ने के
तर भाउजूले खुवाउँछ काली, हट हट, भाउजूले खुवाउँछ।
मेरो खुवाउँछु, म खुवाउँछु।
ए भाउजूलाई
अघि
हुन्छ हुन्छ, लाइनमा बसिसक्नु भएको छ, लाइनमा हुनुहुन्छ, ठिक छ ठिक छ ठिक छ, सरासर
अघि
के गर्यो?
लगातारै जाउँ।
गनिसक्यो, अलिकति यसो लगाइदिनु
ह्याप्पी बर्थडे।
खै फोटो खिच्नु भएन।
ल
धन्यवाद
Birthday to you.
के
भयो भयो। बुढे बुढी
चाहेको धेरै आशिष दिनुभएको
केक लाउनु न।
ल ल धन्यवाद।
अहिले एकछिन लेख्दा हुन्छ कि
आमेन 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 आमेन।
प्याजी कति गर्ने?
धेरै नदल्नु के नाना, धेरै नदल्नु, धेरै नदल्नु, धेरै नदल्नु।
एकछिन पछि लेख्दा हुन्छ।
ल जानु।
यसलाई खुवाउनु पऱ्यो कि।
ल त जा काली।
ल देमालाई पनि छसै हानिहाल्नु भयो त। यहाँ देमालाई पनि यहाँ डङरङ्गै दलिदिइहाल्नु भयो नानाले।
बडे
तपाईँको बर्थडे हो र टुमी?
तपाईँ जानु।
ह्याप्पी बर्थडे पापा भन्नु छोड्नु भएर। के खाने न्यु गर्नुभएको थियो न, गालामा अडेको के खाने न्यु गर्नुभएको।
पाउनु ल, उसमा मेरो बाबालाई पनि अहिले फोटो हालिदिनु ल।
हल्यो एकछिन है,
3 घन्टा लाउँछ नि एउटा फोटो खिच्न।
के गर्नु?
ल पालो आयो बुहारीको। यहाँ
कसले कसलाई खुवाउनु?
मेरो फोटो
तपाईँले खुवाउनु नि,
ल मेरो फोटो राम्रो निकाल्नुहुन्छ।
गरिदिँदैछ।
कसले कसलाई खुवाउने र कसलाई खुवाउने थाहा छैन।
मोबाइल फोटो हेर्दै
अब मखाने
यहाँबाट मेरो फोटो खिच्दै राम्रो
लगाइदिनु
के भन्नुहुँदैछ?
कसले कसलाई खुवाउने?
अब मेरो फोटो खिचिदिनु ल।
मेरोमा कहाँ भिडियो? ल
फोटो खिचेर
ल छिटो खुवाउनु न। यहाँ
ल 3 2 1 गो।
खोइ साइलेन्ट हो, बेबी बर्थडे पनि भन्नु छैन।
ह्याप्पी
गिफ्ट चाहिँ अस्ति दिइसकेको
ह्याप्पी बर्थडे भन्दा भन्दा कसलाई के गर्ने भनेर
होइन के
के ल
के खुवाउनु भने कसले कसलाई खुवाउनु?
यहाँ न के खुवाउनुहुन्छ अरे के?
के खुवाउनुहुन्छ काकाले?
गिफ्ट पाइन्छ है बाबालाई हाम्रो तर्फबाट गिफ्ट।
पहिला के उता नानालाई के,
त्यहाँ
अब ससुराली बुहारीलाई के
कहिले ल्याएको गिफ्ट?
हामीले लिएर भाउजू र मबाट।
खुवाउनु हुँदैछ यहाँ। ल नाइस नाइस, राम्रो, ह्याप्पी बर्थडे।
ल बाबा, भाउजू र मेरो तर्फबाट ममलाई ल खोलेर
ल ल एकचोटि अनबक्सिङ गरौँ न त के गिफ्टलाई।
बाबा हामीलाई दिएको बाबा गिफ्ट खोल्नु।
ओहो
ल गिफ्ट खोल्नु, हामी दुईजना
होइन, हातमा के ऊ छ?
दुईजना बुहारी र छोरीले गिफ्ट दिनुभयो अरे काकालाई।
मैले अस्ति दिइसकेको,
ल बाबा खोल्नु खोल्नु छोटा खोल्नु
मैले अस्ति दिइसकेको।
ल
बाबा खोल्नु ल।
तपाईँको पनि एकचोटि हेरौँ न त कस्तो दिनुभएको छ।
को हो बुढा?
लिएर
त्यो भुइँमा राख्छ होला हौ, अलि यता ल्याउनु के गयो पहिले।
अलि त
ए कहाँबाट भन्यो भने
लिएर भइसक्यो।
यो हाल्नु न, अन्त यो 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 हाल्दिनँ।
सो हे गाइस, देख्नु तपाईँले बाबा
उता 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 काकालाई दिनु, तपाईँले होइन,
त्यही त देखाएको कि बाबा।
चाबीमा झुन्डै हाल्नु भएको छ।
काकालाई त हेर्नु दिनु पहिला।
यहाँ चाबीमा झुन्डै हाल्नु भएको छ।
ल एकछिन हाम्रो काकालाई ल्याइदिनु भएको रहेछ गिफ्ट।
के हो फ्यामिली?
वा फ्यामिली फोटो कस्तो दामी, वा ल
मैले ल्याइदिएको थिएँ।
खै हेरौँ।
एकदमै राम्रो।
खै
यहाँ मेरो चाहिँ यो मैले अस्ति दिएर नि चाबी ढुन्डाइदिएको।
खै हाम्रो कान्छीले दिनुभयो यो चाहिँ रहेछ। खोइ त देखाउनु त।
दुईजनाको फोटो छ दुईपट्टि नै
हाम्रो उहाँ चाहिँ हाम्रो काका, यता काका र डेमा हुनुहुन्छ, यता पनि काका र डेमै हुनुहुन्छ।
एकदम सैला नझन् चाबीमा झुन्डाउने बनाइदिएको फेरि हजुरले
भइसक्यो
एकदमै स्पेसल स्पेसल रहेछ, सानो सानो भए पनि गिफ्ट चाहिँ एकदमै स्पेसल स्पेसल रहेछ।
मेरो फोटो खिच्दै त, मेरो पालो फोटो
जहाँसम्म देखेको मैले एकदमै मन पर्यो गिफ्टहरू चाहिँ।
फ्यामिली फोटो रे।
फ्यामिली फोटो, आफ्नो परिवारसँगको फोटो रहेछ, एकदमै मन पर्यो।
ल अब हाम्रो सुषमाले केक खुवाउँदैछ ल।
यस्तो गिफ्ट हामीलाई चाहिँ कहिले आउने हो खै?
त्यो लाइटबाट फोटो खिच्दै मेरो
आउँछ
खोइदिएन मम्मी।
आउँछ बिस्तारै।
एउटा नाति पाइदिए
ला आमाले त आशीर्वाद त साह्रै खतरा दिनुहुँदैछ त।
भन्दैन त।
एउटा नाति चाहियो फ्यामिली फोटो लिनलाई।
ला तनाव दिनुभयो आमाले। ल
मैले सुनिनँ अहिले।
सुनिन
पाउनु है।
काकाको बर्थडेमा हेर छोरीले यो खाएको।
हुन त यो ठुलीको त बिहा गरेर छोरो पाएन
ल म पनि यसो केक काकालाई खुवाइदिउँ।
धेरै
भोलि
त्यतिको
तेरो त आउनु पर्छ यहाँ।
भयो भयो
त्यसको पनि आउनु, त्यसको त्यति आइरहेको ल।
के भयो त झन् अन्नाले चिप्लो के
ल मेरो पनि यसो देखाइदिनु कान्छी।
म सुन पऱ्यो यही
ल म पनि काकालाई, मैले त गिफ्ट केही पनि ल्याउन सकेको छुइनँ, स्वयं आफै मात्रै आएको छु।
ए ज्वाइँ आउनुभयो, त्योभन्दा ठुलो गिफ्ट केही चाहिँदैन होइन बाबु?
ल अब म पनि यसो काकालाई केक खुवाइहेरौँ।
ज्वाइँ भएपछि ठुलो गिफ्टै हाम्रो ज्वाइँ त्यसलाई हो,
मेरो फोटो म बनाइदिइसक्यो।
सबैभन्दा ठुलो गिफ्ट हामीलाई त।
ला त्यो यस्तो भएछ त।
तँलाई म अहिले
ल काकालाई ह्याप्पी बर्थडे,
मेरो फोटो होइन यो।
तपाईँको फोन हो, म पनि फोटो होइन।
जन्मदिनको धेरै धेरै शुभकामना।
बिहाइरहेछ भिडियो
ल एकदमै हाम्रो काकाले सोच्नु भएको आँट्नु भएको चाहिँ एकदमै पुरा भएको होस्, प्रभुले सधैँ आशिष दिनुभएको होस्।
धन्यवाद।
ल अब ज्वाइँले दिन सकेको नसकेको
दिनु, त्योभन्दा ठुलो केही दिनु पर्दैन, त्यही दिनु सधैँभरि।
तर ल अब काकाको एकदमै स्पेसल दिन आज चाहिँ काकाले संसार हेर्न पाउनु भएको दिन। अब काकाको हातबाट पनि बेर मैले खान दिइरहेको छु कि।
परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
ल
ल एकदमै रमाइलो हो।
भाग्यमानी भयो, अब सक्यो।
फोटो नि खिच्दैन,
यहाँ आउन।
आमालाई केक दिनु
रोकिदिनु
ए एउटा एकछिन यहाँ
के हो?
भिडियो त्यता पनि जाऊ न बुढोको मम्मी यहाँ छेउमा भाइ
ल ल
मेरो यो
ल यो चाहिँ मैले काकाबाट पाएँ।
रमाइ चल्छ के
के ल्याएर आयो त?
फोटो पनि खिच्नु, भिडियो पनि
ल अब आजको बर्थडे हाम्रो होइन, लाउनुपर्छ।
के भयो त?
हाम्रो काकाले डेमालाई लगाइदिइरहनु भएको छ केक। डेमा चाहिँ लाग्दैन म भनेर रिसाइरहनु भएको छ।
आइ पनि राख्नु, फेरि चाटी पनि राख्छ।
ल फाइनली गाइस हाम्रो केक काट्ने कार्यक्रम चाहिँ सकिएको छ लगभग लगभग। अब केही छ त अरू हामीसँग गिफ्ट?
केक काटौँ।
के जल्छ
काट्नु न।
भयो है, राख्छु है यो केक।
यहाँ चाहिँ हाम्रो मेरो श्रीमती र काका हुनुहुन्छ।
केक त भोलि सबैलाई दिन्छ, रन्ता दिदीहरूलाई है बाबा। रन्ता दिदी यहाँ तल दिदी।
दिदीलाई दिएन
आमा कहाँ हान्ने सब दिइसकेन न।
ल आजको हाम्रो होइन
ज्वाइँहरूलाई देऊ।
जाई केक
तपाईँले अहिले खाना खाएकोले काका
आमा
कता हुनुहुन्छ? यहाँ हाम्रो दादाहरूले चाहिँ
नगर्न त्यसरी बढी किन
के गर्नुभयो? ए टाँस्नु थाल्नु भयो?
हामी
ल खोइ हेरौँ।
बेसी भित्र पसाए जस्तो छ।
बाहिर पाए झन् उयो हुन्छ।
ठिकै छ दादा,
यति हो कि
ह्याप्पी बर्थडे किन नलेखेको त्यहाँ?
झर्दैन, हल्लिरहेछ त झर भने
कस्तो खालको चाहिँ अड्काउनु ल्याएर चाहिँ हल्यो?
गर्दैन होला।
अर्कै खाले रहेछ कि।
झर्दैन झर्दैन। ल एकदमै राम्रो स्पेसल गिफ्ट। ल आजको हाम्रो के छ बर्थडे कस्तो लाग्यो तपाईँलाई?
पेट दुखाइ
धेरै धेरै खानु भएपछि पेट दुख्छ त अन्त।
नल
आजको बर्थडे दादालाई कस्तो लाग्यो दादा?
रमाइलो लाग्यो एकदम बेस्ट।
हो? ल दादा
हो नि पर्दैन।
बनाइदिएर
एकदम पछाडिबाट यसो बाङ काटे केक पनि आइरहेछ। कस्तो लाग्यो कान्छी आजको बर्थडे?
अङ्कलको फोनको अङ्कलको टिकटक छ होइन? अङ्कलको टिकटक छैन?
छैन।
ल
छैन।
हालिदिन्छ क्या मम्मीको बनाइदिएन दाइ।
आमा ठिक छ है?
ए
होइन राति राति एकदमै रमाइलो गर्यो,
बनाइदिएन त्यो म।
ल ल ल ए उपलक्ष्यमा अब एकछिन रमाइलो गरौँ।
सबै थोक ठिक छ, एउटै बेटी छ,
रमाइलो गर्यो। हजुर
सबै थोक ठिक छ। भोलि ज्वाइँ छोरी सबै हिँड्ने रे, त्यो चाहिँ अलिक बेठिक लागेको छ।
हो, हामी छिटै आउँछौँ नि आमा।
चाँडो गरी आउनु होला, आफ्नो बाबासँग राम्रोसँग दसैँ मान्नु अनि चाँडो गरी फर्किनु होला, त्यसमा खुसी।
हजुर हस् हुन्छ, धन्यवाद आमालाई धेरै धेरै धन्यवाद। उहाँले शुभकामना अहिले दिनुभयो।
मलाई चाहिँ फेरि कोसी ल्याउनु नबिर्सिनु होला।
तपाईँलाई तर्साउने, एउटा तर्साउने होइन, तपाईँले उहाँलाई डिभोर्स दिनुहोस्, म तपाईँलाई एउटा नाना ल्याएर आउँछु।
मलाई चाहिँदैन मलाई है
हजुर
उताबाट आउँदाखेरि नरिवल चारवटा चाहियो, काँचो नरिवल।
भिडियो के
ल विनोद।
फेरि भन्नु त दादा।
मलाई आउँदा उताबाट आउँदाखेरि चारवटा जति नरिवल चाहियो, यो पानीवाला ज्वाइँ बहिनी ज्वाइँले ल्याउनु पर्यो।
हाम्रो दादाको चाहिँ डिमान्ड चाहिँ एकदमै कडा आइरहेको छ। सो केही छैन, आजको बर्थडे यस्तै यस्तै भयो गाइज। अब आजको बर्थडे तपाईँहरूलाई कस्तो लाग्यो, आजको बर्थडे सेलिब्रेट कस्तो लाग्यो? सो राम्रो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु।
ल बाबा एकछिन अब रमाइलो गरौँ न।
अनि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। एकदमै रात पनि परिसक्यो, 12 बजिसक्यो, 12-1 बज्नै आइसक्यो। तपाईँहरू जति पनि मेरो भिडियोलाई अन्तिम समय हेरेर मलाई माया गरेर साथ सपोर्ट दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सायदै आजको भिडियो एकदमै लामो भएको छ, धैर्यताको साथ हेरिदिनु होला भन्न चाहन्छु। हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरू आजको भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो फेरि पनि भन्न चाहन्छु, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनि सायदै साथै भोलि हाम्रो यात्रा छ, सायदै बिहान मात्रै यो भिडियो पोस्ट गर्छौँ। यात्रा छ हाम्रो आजको बिहानको चाहिँ, भोलि बिहानको चाहिँ। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो मसँग जोडिरहनु होला। हामी गएको भिडियो पनि तपाईँहरू माझमा
टिकटक बनाउनु भनेको टिकटक के बनाइदिएन यहाँ।
म त्यो मेरो भिडियोहरू पनि हाल्नेछु। सो मसँग जोडेर रहनु होला है त। हामी भेट्नेछौँ त्यही भिडियोमा। हस्त, टाटा, बाई बाई।